Favorite, Mr. Rajesh Hamal.
के देखेला भने अन्त त लिनु न अर्को हात।
Yes, ladies and gentlemen, we have here Mr. Rajesh Hamal unveiling KBC, the very popular reality show KBC. अब Galaxy 4K मा तपाईले हेर्न सक्नुहुन्छ। 4K, the only 4K channel in Nepal. Rajesh sir, I request you to kindly speak some few words, please.
अलिकति उता लग्नु न, अलिकति।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। खुसी लागेको छ किनकि हामीले जब यो पहिलो सिजन को बन्छ करोडपति गऱ्यौँ, त्यो विभिन्न चुनौतीका बावजुद पनि हाम्रो टिमले चाहिँ नि यो कार्यक्रम गर्ने जमर्को गर्यो। त्यो बेलामा धेरै कठिनाइहरू पनि थिए, धेरै चुनौतीहरू पनि थिए। यो इन्टरनेसनल फ्रेन्चाइज भएको कारणले गर्दाखेरि यसका धेरै मापदण्डहरू थिए जो चाहिँ नि खरो उत्रिन अत्यन्तै नै जरुरी थियो। र पहिलो सिजन गरे पश्चात दोस्रो सिजन गर्न हामी सम्भव हुन्छौँ या हुँदैनौँ, फिजिबल हुन्छ हुँदैन, नेपाली वातावरणमा नेपाली जनसमुदायमा भन्नेमा पनि हामीमा कौतूहलता थियो। त्यस कारणले पनि गर्दाखेरि केही समय लाग्यो सिजन 2 गर्दाखेरि। तर भनिन्छ नि देर आए दुरुस्त आए भने जस्तो अब सिजन 2 आउँदैछ, त्यो पनि नयाँ टेलिभिजन मार्फत आउँदैछ ग्यालेक्सी 4K। त्यसैले हामी असाध्यै उत्साहित छौँ, एक्साइटेड छौँ। मलाई पूर्ण विश्वास छ यो सिजन 2 सिजन 1 भन्दा अत्यन्तै नै भव्य, सभ्य र राम्रो हुनेछ, उत्कृष्ट हुनेछ। किनकि यसमा जो टिम लागि पर्नु भएको छ उहाँहरूमा पहिलो सिजनको अनुभव पनि छ। त्यो अनुभवले गर्दाखेरि अवश्य पनि सिजन 2 मा निखार आउनेछ।
बिग बस पनि यसमै आउँछ के हो?
त्यसकारण म असाध्यै नै एक्साइटेड छु।
मलाई पनि त्यस्तै लाग्छ। हिमालयन टी लिनु
को बन्छ करोडपति सिजन 2 को प्रतीक्षा गर्नुहोला।
हिमालयन टी
धन्यवाद।
सबैजनालाई नमस्कार। तपाईँले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट, त्यसैले दुई लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो। यसको बारेमा केही भन्नलाई। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। म एक्लै एक्लो छैन, म जस्तै अर्को एक्लै छ। दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ। मलाई कसैले देखोस् नदेखोस्, देख्नुपर्नेले देख्दैछ। यो कार्यक्रम चाहिँ, यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले, अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर। तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो, नरम कार्यक्रम, एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन्। तर यो समाजमा, यो संसारमा, यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ। मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म। घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ, उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ, तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदो रहेछ। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ, आफू यति सुन्दर छु तर पनि कसरी फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर। आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने, म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ। तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। अहिलेकै केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा, घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेको छौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ, त्यो भनेको एउटै शब्दमा भन्यो भने रूपान्तरण। अघि पनि साथीहरूले भन्दै हुन्थ्यो, यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले, किनभने यो चाहिँ आर्टसँग, कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाट लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासुम सा कबूतर नाचा तो मोर निक्ला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ त्यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाउँ कि यो मोरमा परिणत होस्, मयुरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेका छौँ र अरू धेरै भन्दिनँ। फाइनली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने, त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घन्टाको साथी भनेको 24 घन्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुग्या ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। धन्यवाद।
धेरै मानिसहरूले यो समय नै होइन, यो टेलिभिजन सुरुवात गर्ने समय नै होइन, अथवा यो सञ्चार माध्यम सुरुवात गर्ने समय नै होइन, यो त अब के हुन्छ राजनीतिमा भनेर कुर्ने समय हो भनेर भनिरहनु भएको छ। राजनीतिमा के हुन्छ भनेर यो मुलुकले कुरेको कयौं वर्ष भयो, त्यो कुर्दा कुर्दा कयौं मानिसहरूको ज्यान गयो, तर आम सर्वसाधारण मानिसको मुद्दा जिउका तिउ रह्यो। त्यसै उद्देश्यले तिनै आम सर्वसाधारणको मुद्दालाई हेडलाइन बनाउने उद्देश्य लिएर हाम्रो टिमले सुरु गरेको कार्यक्रममा मैले कहिले पनि यो देशका प्रधानमन्त्री अथवा विशिष्ट विशिष्ट मन्त्रीहरूको अन्तर्वार्ता प्रसारण गरिन, आम सर्वसाधारणका आवाजहरू प्रसारण गरे र तिनै आम सर्वसाधारणका आवाजहरूलाई चलिरहेको हेडलाइन भन्दा अलग हेडलाइन प्रस्तुत गर्दा ती सम्पूर्ण आवाजहरूले स्थान पाए र आज यो स्थानसम्म हामी पुग्न सफल भयौँ।
ग्रुपमा दिएको त के छ होला होइन? ग्रुपमा दिएको त के छ? यही
अर्थात् हामीले अब हेडलाइन चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यही प्रतिबद्धता, आम सर्वसाधारणलाई आफ्नो प्रसारणको हेडलाइन बनाउने प्रतिबद्धता अनि विशिष्ट मनोरञ्जन प्रस्तुत गर्ने उद्देश्य सहित हामीले सुरु गरेका हौँ नेपालको पहिलो 4K channel galaxy 4K। म यति जानकारी यहाँहरूलाई दिन्छु। यसका बारेमा, यसका प्रडक्टहरू हामी के गर्दैछौँ त्यसबारे पक्कै पनि जानकारी दिन्छौँ। तर एउटा कुरा चाहिँ म नछुटाई भन्न चाहन्छु कि जति पनि आम सर्वसाधारण मानिसहरू छन् जसको मुद्दा सधैँभरि ओझेलमा पर्यो, राजनीतिले सधैँ ओझेलमा पार्यो, ती आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई प्राथमिकतामा राखेर आफ्ना न्युज, आफ्ना हेडलाइन्सहरू बदल्ने प्रतिबद्धता पनि यो भव्य समारोहमा आज ग्यालेक्सी 4K को सुरुवात गरिरहँदा म अभिव्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई यो उपस्थितिका लागि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिको कार्यक्रममा हाम्रा बारेमा यहाँहरूले जानकारी पाउँदै जानुहुनेछ।
यो प्रबन्ध चाहिँ ग्रुपमा हालिरहेको सही हो। ग्रुपमा हालेपछि यस्तो हुन्छ नि त। मैले भने मेगेन्द्र भन्नेले हालेको छ, त्यसलाई मैले नहाल्नु मैले ग्रुपमा नहाल यो सेलेब्रिटीलाई बोलाएको होला भनेको, ग्रुपमा हालेर बोलाऊ, काण्डहरूलाई पनि बोलाऊ भनेको।
अहिलेलाई केही बेरलाई म विश्राम लिन्छु। तपाईँसँगको साक्षात्कार एकछिनपछि मेरो बाँकी नै छ। म अहिलेलाई विश्राम लिन्छु। फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।